के रे बाटो छैन?
बाटो छैन,
हेलो गाइज, यता होला हौ बाटो त। ओ त्यहाँ बन्दै छैन,
यता पर पर
त्यताबाट। सो गाइज, आज हामी यहाँ हाम्रो गाउँमा पहिरो अवलोकन गर्न हिँड्दैछौँ। यी पहिरो चाहिँ यस्तो छ, पहिरोको हालत। शान्तिलाई हिँड्दैछ। अनि यो पहिरोले चाहिँ झन्डै यताको टहरा पुरिदियो होइन। अनि धानहरू सबै लग्यो पारिपट्टि त आमामामा कुरै छोड्नु न, पारी त के भएछ भएछ गाइज। अनि हामी चाहिँ यता शान्तिलाको माइती, म चाहिँ पाहुना गएको
ससुराली
ससुराली।
फेरि त्यसको मतलब अर्कै।
साली भदैनीहरू बढ्दैछन् भन्नु त नि, एउटा भएको बुढी भइसक्यो।
बुढी भएर मैले नै डोर्याउनु परेको छ भन्नु न।
बुढी भएर अलिक आफै डोर्याउँदै हिँड्नु परेको छ। अनि यो खोलाहरू चाहिँ यस्तो छ। अनि मेनकाको आमालाई भेट्नु गएको भन्दाखेरि कम त कराएको थिएन कमेन्टमा होइन, सासूलाई भेट्नु गएको भन्नु नि के को मेनकाको आमा भन्दै थियो होइन। दिदी के छ स्थिति?
स्थिति यस्तै छ खराब।
आमा म भाले त अनि
एउटा छ भाले।
ओ यहाँ किन टेकेको?
किन र के टाढैको यात्रा
भत्किन्छ। उफ पारीको आमा के भएछ हौ खोला त हेर्नु न,
वारीबाट पारी खोला हेर्नु न, अस्ति पछि खानै नभएर अनि भागे भाग माथि गयो।
उराठै लाग्ने हेर्नु न, उराठै लाग्ने भएछ आमा।
पानी पर्दैन त्यसमा बौलाउने खोला हो।
हो ल ठिक छ, ल ठिक छ। दिदीले फुलाएको फुल
यो पालि त फुलको
यस्तो जता जता चर्किरहेछ होइन। पानी रह्यो भन्दैमा फेरि जहाँ पायो त्यही हिँड्ने होइन नि।
त्यहाँ उनीहरूको यो पनि
यिनीहरूको बेग्लै छ त्यहाँ बच्चाहरूको फेरि।
यो पनि सार्दैछ बारेको थियो नि त्यहाँ एउटा आउँथ्यो होइन, सानो छ
त्यो त कस्तो थियो है अस्ति। अन्त मान्छेले नि प्रकृतिसँग नखेले हुन्छ क्या, साँच्चै भन्नुपर्दाखेरि
सबैसँग जितिन्छ यो प्राकृतिकसँग जितिँदैन।
प्रकृतिसँग जितिँदैन क्या। अनि यस्तो यस्तो वितण्डहरू मचाउँछ अनि हाम्रो के लाग्छ यस्तोमा अनि होइन। मलाई त अहिले यसो पहाडतिर हेर्छु होइन, सबै त्यो भालुले कोरेको जस्तै देखिन्छ। म त पहाडमा नि के बस्नु होइन।
तराईमा मर्ने कसैलाई रहर हुँदैन, भागेर भागेर जाउँ कि
अब यस्तो बसेको ठाउँमा नि हेरौँ न यस्तो छ, अब कसरी जाने वे? खोला त खालखालमा ठुलो छ त।
जानु त जानु तर यो गहिरो छ भने चाहिँ हामी पसिन्छ होइन।
ओए शान्तिला, त्यही त अनि दिलीपले भन्दै थियो त अनि गहिरो छैन भनेर पसेको धुप्लुङ्गै भएर मोबाइलहरू त फ्यालेर
हो यहाँनिर हामी तैँले उता पर जाउँ त,
लु फाला। यो यहाँ र यहाँसम्म आएछ। यो गरा त तिम्रो कहाँ?
यहाँ त धान थियो नि, धान थियो र पनि यो हिँड्ने बाटो थियो।
यो त धान थियो अनि अझ उतै थियो, उतै थियो कि यो त अन्त तिमीहरूको त कहाँ साइला काकाहरूको सुँगुरको हाँसको खोर छेउ पो त होइन, यस्तो भएको। आया मासला त लु नापजोक गर त शान्तिला,
निकै हिट आइरहेको जस्तो छ।
तरुनी बरुनी मान्छे। ओइ सुरुवाल माथि गर न, ओइ ला परबाट, ओइ पर पर परबाट हिँड्नुपर्ने हुन्छ गाइज। अब म चाहिँ यहाँ ललिपप बोकिरहेको छु मिङ्सो, त्यसलाई मिङ्सोलाई ललिपप ल्याइदिएको। अनि शान्तिलाले चाहिँ सिङ्गडा बोकिदिइराखेको छ बच्चाहरूलाई। अनि हामी चाहिँ आज लामै यात्रा हिँड्न आँटेको हिँड्न चाहिँ, तर यस्तो भइरहेछ होइन। अनि
मम्मी
यो खोला त मेनुकाले मात्रै तर्नु जान्दछ, हामी त जान्दैनौँ यार।
कसो गएर
उयो गर न, यहाँ ल्याउ त।
यो गर्नु त सुरुवाल माथि के गर्नु फेरि एउटा घामदेखि उयो हुने मान्छे छु।
तिमी बस्ने यो मुटुमा
तपाईँ गोजी भएको उयो छ
फेक थ्याङ
गोजी मेरो फोन हरायो
छ नि, तर को नि त नि भरे उँभो भयो भने त नि।
फोन थाक्दैन कम
थे खै यतिमा त दुख्दैन होला हौ। ए माथि माथि रहेछ हौ। ए अँ अँ माथि माथि रहेछ है। अँ अँ देउसी रे भन ए बिस्तारै रो। अनि लुगा भिज्यो भने के गर्नु? ओइ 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 ए अँ कुनै कुनै ठाउँ त गहिरो गहिरो छ त नि। या अब अर्को पनि पो छ त। गाह्रो छ नि हामीलाई गाइस। पर त्यहाँ दिदी के गर्नु? अहै लरीबारी अहै, यो खोला त कत्रो भयो। आमामामा, के हो यस्तो पारा? अब त्यहाँ चाहिँ तर्नुपर्ने हुन्छ फेरि। ए हो, बिस्तारै हिँड है। के गर्छ हौ? कहाँ छ सर्प चाहिँ? पागल छ, कुरा नगर है। कस्तो मान्छे छ भने फेरि। यहाँ चाहिँ अझै कस्तो चिया जस्तै पानी। आमा, यो पानी पो राम्रो छ है, गङ्गटे खोलाको पानी।
डुबिँदो रहेछ पर।
डुबिँदो के डुब्नु यस्तो? आमा, कस्तो राम्रो उ पो भयो त यहाँ त, बगर खेल्ने ठाउँ होइन? हेर न बच्चाहरू। तिमीहरूको तुरी गइन्छ। मैले यस्तो कसरी खेलेको हो नि यार।
धान कति
बिचरा धानको हालत यस्तो भइरहेछ। त्यो ऊ हौ, सुँगुरहरू ल्याएको कुहिएको होला नि त।
हाँस सुँगुरहरू कति हुन्छ होला यहाँको मान्छेहरू बिमारी।
गनाएर
अन्त हो, सुँगुरहरू बिमारी हुन्छ।
गनास्टिङ भयो त, गनास्टिङ। आमामो, त्यो त झन्
त्यो लगेको भए चाहिँ प्रतिमा दिदीहरू घरको त्यो घुर्यान
भागेको थियो नि आमा, यो एकछिन त डरले।
होइन।
गरङ रङ गरङ रङ।
मर अब
ओ त्यो घरै आउँछ भोलि पर्सि हेर है।
झुन्डेर मरेको मान्छे थिएँ होइन।
अँ, त्यहाँ त कति झुन्डेको छ मान्छे।
अब लगेपछि झुन्डेर मर्नु है। बाँसले फेक्छ है।
हारू माकुरीले त्यो कुकुरलाई मात्रै तर्सेर आएर हिँड्यो यार। अलिक शीतल हो गयो रे।
हिरोलाई यहाँ फलिरहेको छ।
कस यसरी
तर त्यो अलरेडी कुहिएको छ।
यसरी होइन, यसरी
खासमा त यस्तो
त्यसरी होइन, यसरी चाहिँ हो क्या, यसरी।
पछि चाहिँ हामी त्यस्तो गर्छौँ ल।
ला मान्छे नै छैन ओइ
चाबी लगाएको छ।
पल्लो घरमा। ल बेहुला बनाउँछु।
पेट्रोल रहेछ यहाँ, झार्नु लाग्यो पेट्रोल।
के
यो के हो?
पेट्रोल? पेट्रोलै हो।
नभोक न यार, तिमीले पनि कुकुर जतिकै भोक्छौ त।
आमा पछि सुँगुर देख्न पाइयो गाइज। लङ टाइम पछि सुँगुर, लङ टाइम पछि सुँगुर। आमा यतातिर त चक्काचक छ त सुँगुरहरू त। ए केटाकेटी हो, उठ। आमा कटिङ त कति धेरै हाम्रो दाइहरूको, खतरा छ त हौ, अनि डेन्जरस है।
एकछिन फोहोरमा फोहोर पानी
यसपालि दाइले रहेछ सुँगुरबाट 5 लाख हो, 4-5 खतरा भाउ छ नि त सुँगुरको।
हो।
यो चाहिँ किचन हो, सुँगुरको किचन यहाँ हुन्छ। हामी पानीले खुट्टा धुनुपर्ने हुन्छ। घरपति आमाहरूको त भयो पानी चाहिँ साह्रो राम्रो छ यहाँको, यस्तै भए पनि।
कस्तो छन् भन्दै हिँडेको नि।
अवलोकन। आमा ओइ शान्तिला, धन्न मान्छे बाँचेको
सुँगुर त कति उफ परेको मात्रै बाँच्यो होला नि।
मान्छे। त्यो त अनि उयो दिदीहरूको हो नि त, यो भाउजूहरूको यहाँ थियो नि।
करुणा दिदीहरूको अरू बाँचेको सुँगुर कहाँ थियो? होइन, बाँचेकोहरू चाहिँ कहाँ थियो र बाँचेको?
कुन त कहाँ थियो?
यता होला।
त्यता त थियो क्या खोर।
हो, यहाँ घर भएको भए मान्छे मर्थ्यो नि, राति भएको भए चाहिँ।
मान्छे नि बाँच्दैन थियो क्या।
टिभी हेर्नु अन्त
ला खतरा भएको है। बिजोक भयो बिजोक।
माथिको फुलतरुल हामीले फुकी हिँडेको फुलतरुल,
फुकिनेको फुर्तलु फुर्तलुल।
फुकी हिँडेको फुलतरुलहरू को तल पुग्यो।
आमाउ हेर यो प्लटिङ त सबै गएछ नि हौ।
त्यो त गाईहरू झरेर मर्छ होला, के गर्ने?
बाख्राहरू, बाख्रा त मर्दैन, गाई चाहिँ, बाख्रा त भिरभिरी कुद्छ हौ।
बाखरको साग पनि खानु पाइने भयो।
कसको मार्छ मात्रै तिमीलाई।
यस्तो गरेर जस्तो उखालेर भाग्यो भने मलाई एकजना खाइहाल्छ।
यहाँबाट खतरा ड्रोन सोट हानेको थियो आलुले।
कहाँबाट हानेको रहेछ साँच्चै?
उफ, यता माथि जताबाट हान्दा नि भइहाल्छ नि हान्न त, होइन यहीँबाट हान्दा भइहाल्छ नि।
ए डाँडा काँडा अब चाहिँ यता रहेछ बाटो।
बिजोक बिजोक
ए यहाँ घडेरी भाइहरूको त
बिजोक छ जिन्दगी। ला ला ला, किन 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 छाडा गरेको, किन बदमास भएको हँ, किन बदमास भएको हँ, किन बदमास भएको हँ, किन बदमास भएको?
दसैँमा सुँगुर नकाट्ने, काट्ने भने मलाई यसो 4-5 केजी
4-5 केजी
माथि पनि नकाट्ने र अब कहाँ किन्नु जानु हो?
तल नि नकाट्ने माथि नि नकाट्ने।
अब यो त उयो रहेछ, बिउ रहेछ नि।
ए बिर चाहिँ किन यता हुल्दिएको?
अँ यो पालि त अब सासु ससुराहरू आउँदैछ नि त, यसो लगी चाहिँ राख्नुपर्ने हुन्छ।
यिनीहरू बेहुने होला।
18 गते कि 19 गतेको
छिटो छिटो छिटो,
ए बाहिर गएको भन्नु न, कसैलाई नाच्छ।
अब ऐना हेर्दै नाचिरहेछ नि। ल अब धेरै माइत घर बस्नु हुँदैन,
जानुपर्छ।
हिँड्ने हो। माइती घर भनेको 1 घन्टा 2 घन्टा हो, त्यहाँभन्दा धेरै बस्ने होइन।
ल गयौँ।
शान्तिला हो भाउजू
गएको ल।
कहाँ पो हुनुहुन्छ? रक्सी त नखाउँ,
पछि दसैँमा चाखौँ ल।
अब चाडबाड आउँदैछ नि त, दसैँ आउँदैछ।
यति चाख्नु छ, अब दसैँमा चाखौँ ल। ल गएको काका।
फुलहरू फुलिरहेछ, यो फुल फुलेपछि दसैँ आएको या हुन्छ।
फुल फुलेको छ, दसैँ आएको छ, धान झुलेको छ, दसैँ आएको छ भन्ने एउटा के अधिकारी आएको नि।
हो ल घामहरू डाँडा काँडा लाग्न थाले। अब यो
दसैँ आएको छ,
दसैँ त आइहाल्छ नि। यो के भन्छ, कस्तो खोलाले चाहिँ डेन्जर गरेको छ क्या यहाँनिर।
दसैँ आएको छ,
ओ एउटा बाख्रा गायब गरिदिउँ हौ दसैँ आए, किनभने दसैँ आएको छ।
दसैँ आएको छ।
यस्तो खतरा देख्छ यहाँबाट गाइस। अब हामी चाहिँ घरतिर लागेको। अनि यो बाटो कस्तो छ, यता हिँड्ने कि कता जाने?
यता नि हौ, त्यहाँ चाहिँ कहाँ जानुहुन्छ हौ तपाईँ?
ल हिँड्नु त कुन त नि
कि यता छ?
छ होला हौ।
छैन होला। ए भाइ त्यता बाटो छ? हजुर बाटो छ त्यहाँ?
मैं तेरे रानी तु मेरो हुकुमको हिक्का।
फुल फुलेको छ, मौसम सफा छ, फुल फुलेको छ, किनकि दसैँ आएको
फुल फुलेको छ, मौसम सफा छ, दसैँ आएको छ, किनकि दसैँ आएको छ।
आकाशमा चिल उडिरहेको छ, बादल उडिरहेको छ, दसैँ आएको छ।
साँच्चै के विधि चिल उडेको हेर न।
त्यो हाँसहरू देखेर नि बच्चाहरू टिप्नु पाउँछ कि भनेर हेरेको।
अँ है, हाँसको बच्चाहरू होला न। यी दसैँ त आयो नि, यहाँ हेर न फुल।
मखमलको फुल टिपेर सकिसकेको छ, किनकि तिहारै आएको।
यो फुलले बताइहाल्छ। अब यो लड्छ है माकुरी, त्यो डरलाग्दो गरी चढेको हौ। ओए अस्ति यहाँ पहिरो गएको बेलामा नि यहाँ मान्छेले हेर्दै थियो यसो नडराइकन क्या।
म त घरमा गएर यो अचार फेरि कहिले। ए
कहाँ लाने हो र? कम्ता विधि बोकेको होइन
खतरा रहेछ त भाइ त। अनि ए मेरो छोरा भन्दा सानो देख्छु हेर्नु त, यत्रो ठुलो बोकेर।
दाइहरूको हो? कसको हो? कहाँ तिम्रो छोराभन्दा सानो छ नि यो त, हेर न, खुट्टा नि चप्पल पनि छैन।
अनि कति डह्रो नानी क्या।
ऊ माथि दाना दाना ओसार्नु भएको दाइ, बिजोगै बनायो बिजोग हो।
गाडी यता आउँदैन, माथिबाट ओसार्नु पर्ने होला होइन?
गर्नु गाडी आउँदैन, गाह्रो छ।
कस्तो लामो
यस्तो छ पहिरो अनि आमामामामामा पहिरो। ओ my God, खतरा भएछ यार,
पर सेतै
खतरै बनायो, खतरै गरेर ताण्डवै मचायो। आमामामा कहाँबाट ल्याएको भाइ?
त्यहाँबाट होइन ओसारे।
किनेर हो? माथि ओसारेको? कसको हो यो हाँस?
हजुर
कसको?
तिमीहरूकै हो र?
होइन, किन्ने चाहिँ ला हो।
यहाँभित्र नि एउटा छिटो लैजाऊ भाइ, यहाँभित्र नि एउटा।
लु हिँड जाऊ। हाम्रो हेर न चुचो निकालेर आयो, कस्तो हाँस उठ्दो क्या। ऊ त्यो अर्को नि आउँदैछ। पर्दैन यसरी। आमा
त्यो मर्छ भनेर चाहिँ निकालेको टाउको निकालेको पानी पनि
के अचम्म हो यो आइडिया।
कति लामो क्या यिनीहरूको घाँटी।
आइडियाले इन्डिया बनाएको जस्तै नि।
आइडिया नभए इन्डिया पुगिन्छ?
पुगिँदैन पुगिँदैन। शान्तिला र म चाहिँ लन्ठ्याङ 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 लन्ठ्याङ।
लन्ठ्याङ लन्ठ्याङ गर्दा गर्दै
यहाँनिर ओए यो संसारमा इस्कुस फलेकै रहेन रहेछ है।
यो संसारमा यो इस्कुसको पात चाहिँ के भयो? यस्तो इस्कुस
खरानी लागेको लागेर नै सबै बिग्री गएछ नि।
गाँजा पाकेछ त यहाँ त
के गर्नु त्यो कि गाँजाको रक्सी बनाउने बेला भइगयो नि।
खानेलाई
यस्तो बिजोग भएको छ नि गाई आमामा,
सुनुले मात्रै पहिला डस्ना मुनि गाँजाहरू ल्याएर सुकाइराख्छु।
कुट्नु पर्दैन थियो नि।
तन्ना हेर्दाखेरि यति देखेँ।
हेर्दा हेर्दै घाम डुब्न लाग्यो। अनि हामी चाहिँ यहाँ बगरमा आइपुग्यौँ फेरि बगरमा होइन। बगरमा चाहिँ अब शान्तिला सिक्रीहरू ब्रासलेटहरू बगाएर ल्याएको छ कि हेर है, डायमन्डहरू भरे के भन्छ यत्रो ब्रासलेट र हातैसँग थियो भने के गर्छौ तिमी?
डायमन्डहरू होइन, हिरा सुन चाँदी। म त हातलाई नछोइकन होइन, त्यो सुन मात्रै निकालेर लान्छु अनि भाग्छु।
लान्छु। मलाई चाहिँ सिक्री क्या, सिक्री र एउटा घाँटी नै टाउकोसँगै थियो भने हतार हतार सिक्री चाहिँ निकाल्यो अनि लग्यो क्या। त्यस्तो कुरा त गर्नु नहुने, तर पनि joke, part of joke,
जोक है साथीहरू, जोक joke joke पनि भन्न जान्दिनँ होइन।
joke, joking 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 न भन्नु न फिलिपिनहरूले जस्तै जोकिङ जोकिङ। ओए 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 एकछिन भाँसी जाँदो रहेछ,
छिटो जाउँ न, भाँसिँदो रहेछ। कहाँ त्यसरी हिँडिराखेको के
भाँसी जाँदो रहेछ त नि। ए यस्तोमा बिस्तारै हुन्छ यहाँ चाहिँ। किनभने दाइले एउटा हुफर भेट्नु भएछ सानो खतरा बज्ने है, म त लैजाउँ भने नि झन्डै
तलबाट त मैले पनि झन्डै भनेको काकाले दिनुहुन्थ्यो नि, तर
मार्दा दिनुहुन्थ्यो। अवश्य तर त्यहाँ फुचीहरू छ, नाच्छन्, गीत बजाउँछन्,
सानो नाच्छ नि त नत्र त म त विचार गरेको थिएँ बिचरा आँखा चाहिँ दुइटैको लागेछ त्यहाँ होइन।
थर्काउँदै बस्थ्यो होला। अनि कस्तो त्यो त राम्रो खालको हो नि त। अनि
ठिक छ।
खै गोजीमा बोक्नु मिल्ने क्या, अझ ट्राभल गर्दा बजाउँदै हिँड्दा नि मिल्ने।
अब ट्राभल गर्दा त सुनिँदैन होला हावामा।
को पो तिमी र म जाँदा होइन हौ, ए सन्जिता र म जाँदा पूर्व जाँदा क्या एउटा भाइले
एक्लै हुँदा चाहिँ एयरफोन लाउँदा चाहिँ हुन्छ, तर एयरफोन लाउँदा भरे पर टिटिक गरेको सुनिन्छ,
एक्सआर गाडीमा के को एक्सआर बाइकमा होइन झोलामा बोकेको घन्काएर अनि हिँडेको को नि त अब नि।
सुनिन्छ कि
तर ओए उ त्यो त के हो, उ त्यो एटेजी छ जस्तो छ त हुँदैन,
ब्याट्रीको नाच मान्छे हुन्छ
एटेजीभित्र मान्छे होला है।
कत्रो हो लौका त।
छानामा लौका, छानामाथि लौका,
के हो
जाउ त हेर, ड्रमै हो, सिलिन्डर हो कि?
म साथै बोकेर लान्छु यार।
अब यो कत्रो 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 के भन्छ दाउराहरू हेर न।
सिलिन्डर भएर रहन्छ तिम्रो। सुन सुन सुन
एकछिन एकछिन यहाँ झन्डै ऊ डुब्यो यार।
सुनको सिक्री कत्रो यार। ओ my God,
छ्या फटाइ मोरी। एकछिन के के खोजौँ न, भेटिन्छ कि खेलौनाहरू।
के त भेटिन्छ नि भगवान्, सबै लगिसक्यो। हामी अलिक ढिलो भयो।
हामी ढिलो भएछ है आउनु।
अब त यस्तै बोतलहरू मात्रै।
फुल रोप्नु त हुन्छ पो त्यो ड्रममा नि काटेर।
त्यो त जार पो रहेछ,
जार हो। यस्तो खतरा भइदियो है यो खोला।
जार काटेको।
आमा एउटा कमिला नबगाउने खोला थियो। मालेहरू आउँदैछ। कताबाट जानु आँटेको है? त्यो त होइन नि, यता आऊ।
अझै हामीले एउटा तर्नै पर्ने।
अँ यो तर्नुपर्छ नि।